Other mom.
अनुहार हेर, तर्साउने भन्दा कम छैन। जा, खुरुक्क कपाल काटेर आइज।
My mom.
Mummy, कपाल बढेर ल्याङ भइसक्यो हौ, कपाल काट्ने पैसा दिनु न।
किन काट्नु पर्यो कपाल? त्यतिको ठिक छ त। बित्थामा हजमकोमा 100 रुपियाँ चढाउनु पर्दैन, काट्नु।
Other mom.
हेर हेर, यसले कपाल काटेको अरे, कन्सेरी मात्र छोएर आएछ। होइन, यसलाई मास्टरले नि केही भन्दैन रहेछ कि क्या हो? जा, त्यो कपाल अगाडि पछाडि सबैतिर मिलाएर आइज।
My mom.
Mummy हौ, स्कुलमा सरले कपाल काटेर आउनु भन्नुभएको छ।
खै, यहाँ आइज त। किन काट्नु? यतिको ठिक छ त। मैले जगट्नु नि मिल्ने छ कपाल, काट्नु पर्दैन।
The next day.
Mummy, head सरले भने स्कुलमा कपाल काटेर आउनु अरे, नकाटी स्कुल आउनु पर्दैन अरे।
त्यसो भए नजानु, घरमा मलाई काम सघाउनु ल बो।
सधैँ स्कुल नजानु म?
ठिक पर, म काटिदिन्छु कपाल।
ए हुँदैन, अँ हुँदैन।
अब काटिदिन्छु भन्दा नि नाइ भन्छस्, नकाट भन्दा नि काट्छु भन्छस्।
हजमकोमा काट्ने नि।
हजमकोमा हुँदैन।
त्यसो भए कहाँ काट्नु त? त्यसो भए कहाँ काट्नु त?
भाइ, कस्तो कट काटिदिउँ हो?
मुलेट कट काटिदिनु न।
तेरो दाइलाई मुलेट कट भनेको त थाहा छैन होला, कहाँबाट काटिदिन्छ?
के सोच्या हौ, मलाई मुलेट कट थाहा छैन भन्ठानेको? मुलेट कटको रामकहानी भन् भने नि भनिदिन्छु।
लु लु, सुनिदिउँ त हामी पनि।
त्यहाँ राममाविमा एउटा ल्वाट न ल्वाट स्टुडेन्ट थियो। सधैँ स्कुल नपढी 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 जान्थ्यो। सरले कन्सेरी निमाटेर हैरान। साह्रै दिमाग लागेछ त्यो केटोले एक दिन यति कन्सेरीको भाग जति चाहिँ तासेर गएछ क्या स्कुल। अनि त्यसपछि सरले सोध्छ, "ओइ उठ" भनेर सोध्यो। अनि क्वेसन सोद्धाखेरि त्यसलाई आएन। कन्सेरी निमाट्नु खोज्दाखेरि कन्सेरीमा त कपालै छैन। सर त जिल्ला हो। त्यो दिनदेखि त्यो कटको नाम मुलेट कट।
ए, किन हजमकोमा हजमकोमा भन्छ भनेको त पढ्दै नपढी स्कुल गएर कन्सेरी ननिमाठोस् भनेर पो रहेछ। तेरो छाला म कहाँ
ए, नकाट्ने।